धेरै टाढा एउटा बुढी आइमाई आफ्नो तीन बच्चाहरूसँग बस्थे। उनीहरू एकदम दयालु र मद्दतगार थिए। उनीहरूलाई आफ्नो आमाले बनाएको हरेक व्यञ्जन एकदम स्वादिष्ट लाग्थ्यो र उनीहरू हमेसा आफ्नो आमालाई केही न केही नयाँ पकवान बनाउन भन्थे। एक दिन आमाले एउटा ठूलो पेनकेक बनाउनको लागि बच्चाहरूको मद्दत लिई। तीनै बच्चाहरू उत्साहपूर्वक आफ्नो आमालाई मद्दत गर्न तयार भए। ऊ सबैजना ठूलो पेनकेक बनाउनको लागि तयारी गर्न लागे। त्यसमध्ये दुईजना अन्डा फोड्न लागे, बाँकी दुईजना दुध, अन्डा र चिन्नी तौल्न लागे। फेरि सबै सामानहरूलाई मिलाएर पेनकेकको लागि लोया बनाउन थाले। उनीहरू लोयाको ठूलो आकार दिएर कढाईमा हालिदिए र कढाईलाई आगोमा हालिदिए। केही छिनपछि बुढी आइमाईले आफ्नो ठूलो छोरालाई भनी कि पेनकेकलाई उलटपुलट गरिदेऊ। केटाले पेनकेकलाई उलटपलट गर्नलाई हावामा उछाल्यो। पेनकेक कढाईमा आउनुको सट्टा टाढा टेबलमा गएर गिर्यो र त्यो उठेर भाग्न थाल्यो। बच्चाहरू लालची नजरले त्यो ठूलो पेनकेक घुमेर भागेको हेरेर आश्चर्यचकित भए। तीनै बच्चाहरू त्यो पेनकेकलाई पकड्नको लागि उसको पछाडि भागे।
रुक पेनकेक, तिमी हाम्रो खाना हो, हामीलाई भोक लागेको छ, हामी तिमीलाई खान चाहन्छौँ।
रुक पेनकेक, तिमी हाम्रो खाना हो, हामीलाई भोक लागेको छ, हामी तिमीलाई खान चाहन्छौँ।
मेरो रफ्तार तिमीहरूभन्दा तेज छ, पकड्न सक्छौ भने पकड।
धेरै छिटो पेनकेक लडखडाउँदै रोडमा आइपुग्यो। एउटा बुढो मान्छेले पेनकेकलाई हेरेर भन्यो,
रुक, यति छिटो नभाग, म तिमीलाई खान चाहन्छु।
पेनकेकले भन्यो
म त्यो तीन बच्चाको लागि रोकिन, तिम्रो लागि पनि रोकिन्न। मलाई पकड्न सक्छौ भने पकड।
र लुड्केर ऊ टाढा गइहाल्यो र फेरि त्यो बगैँचामा पुग्यो। दिवालमा बसेको बिरालोले हेर्यो उसलाई अनि भन्यो, तिमी मसँग बच्न सक्दैनौ, जसरी तिमी मेरो गिरफ्तमा आउँछौ म तिमीलाई निलिहाल्छु भन्दै ऊ दिवालबाट हाम फाली। तर पेनकेकले भन्यो,
म तीन बच्चाको जालबाट छुटेँ, फेरि बुढो मानिसबाट पनि। अब म तिम्रो जालबाट छुट्छु, समात्न सक्छौ भने समात।
फेरि पेनकेक एउटा घरको द्वारबाट गुज्र्यो। ढोकामा बसेको कुखुराले उसलाई हेर्यो र बाण हान्दै भन्यो,
रुक, अब तिम्रो बच्न मुस्किल छ, म तिमीलाई खान चाहन्छु पेनकेक।
पेनकेक टाढा लडखडाउँदै गयो अनि भन्यो,
नै सर, तपाईँ मलाई खान सक्नुहुन्न, म तपाईँको जालबाट पनि छुटिहाल्छु। म पहिले तीनवटा बच्चाको जालबाट छुटेँ, अनि म बुढोको जालबाट पनि छुटेँ। त्यसपछि त्यो बिरालोले पनि मलाई समात्न सकेन। मेरो रफ्तार तपाईँको भन्दा पनि तेज छ, समात्न सक्छौ भने समात।
कुखुराले उसको कुरामा ध्यान नदिएरै उसको पिछा गर्न थाल्यो। तर पेनकेक उसको पहुँचबाट धेरै टाढा निस्किसकेको थियो। पोखरीको नजिक एउटा हाँसले उसलाई हेर्यो र उसले खान चाह्यो। त्यो प्यानकेकतिर डगमगाउँदै हिँड्यो अनि भन्यो,
रुकिहाल, म भोको छु र तिम्रो बास्ना मिठो आइरहेको छ। म तिमीलाई खान चाहन्छु, तिमी मबाट बाँच्न सक्दैनौ।
हाँसले भन्यो। तर पेनकेक भन्यो,
मलाई कसैले पनि खान सक्दैन। पहिले म तीन बच्चाहरूबाट बचेँ, त्यसपछि म एउटा बुढो मान्छेबाट पनि बचेँ। बिरालो र कुखुराले पनि मलाई समात्ने कोसिस गरेको थियो। अब म तिमीबाट पनि बचेर भाग्छु। मलाई समात्न सक्छौ भने समात।
तर हाँस डगमगाउँदै अगाडि बढ्न थाल्यो। नजिकैको हराभरा खेतमा एउटा गाई थियो। जब विशाल पेनकेक लुड्किँदै त्यो खेतमा पुग्यो त गाईले भन्यो, रुक विशाल पेनकेक, रुक, म तिमीलाई खान चाहन्छु, रुकिहाल। तर पेनकेक उसलाई व्यङ्ग्यपूर्वक हाँस्दै टाढा भागेर भन्यो,
महोदया, म चाहन्न कि मलाई कोही खाओस्। तपाईँभन्दा पहिले तीन बच्चा, एउटा बुढा, बिरालो, कुखुरा र हाँस जुन नजिकको पोखरीमा थियो, त्यो सबै मलाई खान चाहन्थ्यो। तपाईँ मलाई समात्न सक्नुहुन्छ भने समात्नु, तर गल्ती नगर्नु। म तपाईँबाट पनि बाँचेर भाग्छु।
तर गाई पनि विशाल प्यानकेकको पछाडि झोक्किएर हिँडी। तर पेनकेक त्यसको पकडबाट पनि निस्किहाल्यो। जसरी ऊ जंगलको बाटो हुँदै नदी किनारातिर गयो, त्यहाँ बसेको एउटा भूको भेडिया गुर्रायो।
जहाँ छौ त्यहीँ रुकिहाल, भाग्ने कोसिस नगर। नै महोदय, म चाहन्न कि मलाई कसैले खाओस्। धेरै चलाक बन्ने कोसिस नगर्नु, तपाईँ मलाई समात्न सक्नुहुन्न।
म 3 बच्चाबाट बचेर निस्केको छु। एउटा बुढाले पनि मलाई समात्ने कोसिस गर्यो। बिरालो र कुखुराले पनि धेरै मेहनत गरे, तर उनीहरूले पनि समात्न सकेन। हाँस र गाईले पनि आफ्नो किस्मत आजमाए, उसले पनि मलाई समात्न सकेन। मलाई थाहा छ तपाईँ पनि कोसिसमा नाकाम हुनुहुनेछ। तर म तिमीलाई खान चाहन्न, म तिमीसँग दोस्ती गर्न चाहन्छु,
भेडियाले भन्यो।
साँच्चै? म त एकदम खुसी भएँ।
यो भनेर पेनकेक रुखिहाल्यो र भेडियाको नजिक पुग्यो।
मलाई पौडिन एकदमै आउँदैन, तर मलाई नदी पारी जानु छ। तपाईँ मद्दत गर्नुहुन्छ? किन नगर्नु? तिमीलाई नदी पार गराएर मलाई खुसी लाग्छ। तिमी खालि मेरो नाकमा चढ,
भेडियाले एकदम भोलापनले भन्यो। ठूलो पेनकेकले त्यस्तै गर्यो जस्तो भेडियाले भन्यो। जसरी पेनकेक भेडियाको नाकमा चढ्यो, उसले उसलाई हावामा उछालिदियो र सिधा ऊ भेडियाको खुला मुखमा गएर गिर्यो। चालाक भेडियाले उसलाई निग्लिहाल्यो र आफ्नो होठमा लागेको अवशेषलाई चाट्न लाग्यो। त्यसै बीच त्यो गाई नदीको बीचमा पुग्यो। हाँस गाईको पछाडि आइपुग्यो। त्यो बिरालो र गाई त्यही ठाउँमा आइपुगे। त्यो बुढो मान्छे र तिनै बच्चा पनि त्यही आइपुगे। के तपाईँले पेनकेकलाई यहाँबाट आएको देख्नुभयो?
के तपाईँले पेनकेकलाई यहाँबाट गइरहेको देख्नुभयो?
सबैले भेडियालाई सोधे।
पेनकेकलाई?
हो।
के त्यो ठुलो थियो?
हो।
के त्यो सुनौलो भुइरो थियो?
हो हो। कहाँ गयो त्यो?
कहाँ गयो त्यो?
सबैले एकसाथ सोधे।
त्यो त एकदम स्वादिष्ट थियो।
यो भन्दै भेडियाले आफ्नो ओठलाई चाट्यो।